गोर्खा एकमा रासुपा उम्मेद्वार सुदन गुरुङसँग चुनाव भिड्न उत्रिएका काँग्रेस नेता प्रेम खत्री गम्भीर काण्डमा मुछिएका छन्। बहुचर्चित एफइसीके रेस्क्यु प्रकरणमा ट्रेकिङ व्यवसायी समेत रहेका खत्री जोडिएको खुलासा भएसँगै यति बेला पर्यटन क्षेत्रमा फेरि एकपटक तरङ्गित बनेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले SCE the Himalayan Tours and प्रालीका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत प्रेम कुमार खत्रीमाथि समेत अनुसन्धान अघि बढाएको छ। खत्री गोर्खा क्षेत्र नम्बर 1 बाट कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वारका रूपमा प्रतिस्पर्धामा उत्रिएका छन्। उक्त कम्पनीले फेक रेस्क्यु प्रकरणमा करोडौं घोटाला गरेको भन्दै सिआइबीले छानबिन अगाडि बढाएको छ। खत्री र सिङ्गो कङ्ग्रेसमाथि नै प्रश्न उठेको छ। सिआइबी स्रोतका अनुसार विदेशी पर्यटक उद्धार रेस्क्युका नाममा अस्पताल, बिमा कम्पनी र ट्राभल एजेन्सी बीच मिले महत्व गरी ठगी गरिएको आशंकामा विस्तृत छानबिन थालिएको छ। यस प्रकरणमा विभिन्न ट्रेकिङ कम्पनी मार्फत फेक रेस्क्यु देखाएर बिमा दावी गरिएको निष्कर्ष निस्किएको छ। सिआइबीले छानबिन सुरु गरेपछि खत्री तनावमा परेका छन्। विभिन्न शक्ति केन्द्र मार्फत सिआइबीलाई प्रभावित पार्ने काममा खत्रीको समूह लागेको छ। अनुसन्धान अधिकारीहरूका अनुसार केही ट्रेकिङ कम्पनीले सामान्य स्वास्थ्य समस्या भएका वा आवश्यक नै नभएका पर्यटकलाई हेली मार्फत उद्धार गरिएको देखाई बिमा कम्पनीबाट ठूलो रकम असुल गर्ने गरेको आशंका छ। कतिपय अवस्थामा उद्धार नै नभए पनि कागजी प्रक्रिया मिलाएर बिमा दावी गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको स्रोत बताउँछ। यसै सिलसिलामा ठमेलस्थित trekking agencies SCE the Himalaya Tours and प्राली पनि अनुसन्धानको दायरामा आएको छ। सिआइबीका उच्च अधिकारीका अनुसार पर्यटन क्षेत्रमा सम्बन्धित केही कम्पनीमाथि गहन अनुसन्धान भइरहेको छ। आवश्यक कागजात सङ्कलन, बैंक कारोबार विवरण र बिमा दावी प्रक्रियाको परीक्षण भइरहेको छ। प्रहरीको सम्बन्धित कम्पनीका सञ्चालक तथा कर्मचारीसँग बयान लिने क्रम जारी छ। आवश्यक परेमा पक्राउ प्रक्रिया पनि अघि बढ्ने सङ्केत दिएको छ। नेपालको ट्रेकिङ र हिमाली पर्यटन क्षेत्र विश्वसनीयतामा आधारित व्यवसाय हो। विशेष गरी Everest Base Camp, Annapurna Circuit, Langtang लगायतका पदयात्रा क्षेत्रमा उद्धार सेवा महत्त्वपूर्ण मानिन्छ। तर उद्धार प्रणालीलाई नै दुरुपयोग गरी आर्थिक अनियमितता भएको प्रमाणित भए यसले अन्तर्राष्ट्रिय स्तरमै नेपालको छविमा असर पार्न सक्ने विज्ञहरू बताउँछन्। पर्यटन व्यवसायीहरू भने केही व्यक्तिको कारण सिङ्गो क्षेत्र बदनाम हुन नहुने तर्क गर्छन्। सिआइबीले बिमा कम्पनी, अस्पताल र ट्रेकिङ एजेन्सी बीचको आर्थिक लेनदेन तथा उद्धार रेकर्डको क्रस भेरिफिकेसन गरिरहेको जनाएको छ। प्रारम्भिक प्रतिवेदन केही साताभित्र सार्वजनिक हुने अपेक्षा छ। पर्यटन क्षेत्र पारदर्शी र विश्वसनीय बनाउन यो क्षेत्र निर्णायक बन्न सक्ने देखिएको छ। यदि आरोप पुष्टि भए कानुनी कारवाहीसँगै नीतिगत सुधारको माग पनि चर्किने निश्चित छ।